मजाको जग्गा, रमाइलो साँझ है। यहाँ माथि बाख्राको खोरहरू देख्नुभयो होला तपाईँहरूले। म अहिले सहरदेखि, कालिम्पोङ सहरदेखि अलिकति परतिरै छु। उज्जवल परदेखि गाउँहरू कुन चाहिँ चालिसहरू हो?
त्यो चालिसे छिबो बस्ती, परपट्टि तिर्वा गाउँ, त्यहाँबाट त्यसको पनि पर लाइन गाउँ, त्यहाँनिर पर त्यो आर्मीको मेसहरू हो।
ओके, त्यो हामी माथि दुर्बिनबाट झर्ने होइन?
त्यसमा दुर्पिनबाट ओह्रालो झर्नेहरू क्या। हौ त्यो।
र यो जग्गा तपाईँहरूले यहाँबाट देख्नु सक्नुहुँदो रहेछ। रमाइलो छ यो गाउँ। आज एउटा मौका, एउटा छेक पारेर म आएको छु हाम्रो प्यारो भाइ उज्जवलको घरमा। दीपावलीको सुअवसर छ र सबैजनालाई फेरि दीपावलीको मङ्गलमय शुभकामना भन्दै आजको मेरो सानो कन्टेन्ट, सानो भ्लगलाई चाहिँ अगाडि बढाउन गइरहेको छु है। यहाँ अगाडिबाट पनि एउटा दृश्य देख्छ जस्तो लाग्यो, म कोसिस गर्छु तपाईँहरूलाई देखाउनु। यहाँ मजाको बनाएको रहेछ भाइले, फेरि एटिक टाइपको बनाएको उज्जवलले, सानोबाट चिटिक्कै परेको र रमाइलो गाउँ छ। यहाँबाट हेर्नुहोस् नि, पर बादल लागिरहेको है। र म आज यहाँ किन उज्जवल भाइकोमा आएको छु भन्दा, उज्जवल भाइलाई त म एज युजल बजारमा पनि भेटिरहन्छु है। हामी बाटोमा पनि भेट भइरहन्छ, भाइको दोकानमा पनि भेट भइरहन्छ। तर म किन आएको छु भन्दाखेरि चाहिँ दिवालीमा हामी है जतिजना पनि अब हामी गोर्खाहरू, विशेष गरी नेपालीहरू, अझै त्यही माथि हिन्दू धर्मावलम्बीहरूले चाहिँ महान पर्व मनाउने गर्छन् होइन, जसलाई चाहिँ हामीले तिहार भन्छ। तिहारमा चाहिँ खुसियाली बाँड्ने चाड पनि हो है। र तिहार भन्दाखेरि झलझल सेलरोटी याद आउँछ नि होइन सबैजनालाई। विशेष गरी यो जुन चाहिँ भ्लग हेर्नुहुँदैछ है, विदेशमा हुने मेरो साथीहरूको लागि है, परदेशमा हुने साथीहरू जसले घर मिस गर्नुहुँदैछ नि उहाँहरूको लागि बनाएको यो भ्लग है। अनि यहाँ चाहिँ म उज्जवल भाइकोमा चाहिँ सेलरोटी लिन आएको पूजाको लागि है, तिहारको लागि सेलरोटी। र उज्जवल भाइको मैले पहिला पनि भ्लग बनाइसकेको छु, the famous male selroti maker in Kalimpong भनेर होइन। र आज उज्जवल भाइलाई पनि अलिकति यहाँ फ्रेममा भाइले गर्नुहुँदैछ। भाइको अर्डर भाइले हिजोदेखि नै यत्तिकै हो, भाइ व्यस्त छ। भाइको यहाँ सेलरोटी तपाईँले देखिहाल्नुभयो। र ऊ पर पनि बनिँदैछ, अहिले बाबाले गर्नुहुँदै थियो, बाबाको ड्युटी परेर चाहिँ बाबा जानुभएको रहेछ। र उज्जवल भाइलाई एकदमै स्वागत मेरो सानो भ्लगमा है।
धन्यवाद।
कालिम्पोङको सबसे ह्यान्डसम केटा बिहिबारे हाट भाइले सोधिसक्यो है। अनि काम गर्दै गर्दै डिस्टर्ब भएको छैन नि भाइ?
हजुर, एकदम एकदम भएको छैन।
काउन्टिङमा डिस्टर्ब भएको छैन नि?
तपाईँसँग के को डिस्टर्ब होइन, अगाडि बनेको छु मैले अलिकति।
ए यहाँ फेरि काउन्टिङमा डिस्टर्ब भएन प्रब्लम हुन्छ है।
रोटी भने मलाई नोक्सान भयो नि भनेको
त्यस्तो त नहुनु पर्ने, नोक्सान त नहुनु पर्ने। र पनि होइन, मान्छेको के हुन्छ भन्दाखेरि दुईवटा बेसी गएको छ भने मान्छेले दुईवटा बेसी आयो भन्दैन कि, तर एउटा कम्ती आयो भने चाहिँ फेरि बबाल हुन्छ क्या, भाइले कम्ती हाल्दैछ भन्ने हुन्छ कि।
है। म चाहिँ कम्ती भयो फेरि बास।
त्यसले गर्दाखेरि चाहिँ र पनि भाइलाई अलिकति डिस्टर्ब गर्दैछु।
यो चाहिँ सत्य भन्नुभयो एकदम।
यताबाट बाबा हजुर पनि आउनुहुँदैछ। र सेलरोटीको बारेमा सोध्नु पर्दाखेरि चाहिँ म अब फ्रेममा चाहिँ पहिला चाहिँ कसलाई, छोरा हजुरलाई सोध्नु कि बाबा हजुरलाई सोध्नु?
म त अब उहीँ अब मेरो त गुरुजी नै उहीँ हो। आमा
ल बाबा हजुरलाई पनि स्वागत है। के अरे सेलरोटी उज्जवलले पनि गर्दैछ अहिले, निकै राम्रो गर्दैछ है। र तपाईँले नै अब गुरुजी तपाईँ भन्नुहुँदैछ। र यो सेलरोटी नि तपाईँले गर्नुभएको र क्याटरिङ गर्नुभएको तपाईँले कति वर्ष भयो अलिकति भनिदिनुहोस् न।
28 वर्ष भयो।
28 वर्ष भयो है।
हजुर,
अनि अहिले पनि जारी छ।
अहिले पनि जारी छ।
हजुर। अनि आउने भावी पिँढीलाई है, अब उज्जवल जस्तै म भन्छु कालिम्पोङमा उज्जवल जस्तै चाहिँ 10जना जन्मिनु पऱ्यो नि केटाहरू होइन।
हजुर,
के भन्नु चाहनुहुन्छ जुन चाहिँ प्रकार तपाईँहरू खट्नु हुँदैछ होइन, अहिलेको युथहरू हेर्नुहुन्छ तपाईँले, कोही बाहिर गइरहेको छ काम नपाएर पलायन भइरहेछ, कोही त्यतिकै बिग्रेर गइरहेछ, तर तपाईँले त एउटा इक्जाम्पल सेट गरिदिनु भएको छ नि छोराहरूलाई।
होइन, यो इलिम चाहिँ सबै सिक्नुपर्छ।
हजुर
हाम्रो नेपाली हाम्रो छोराछोरीहरूले जसले पनि कामले मान्छे कहिले सानो हुँदैन।
हजुर हजुर
काम गरेर मान्छेले गरिखानु पऱ्यो, भविष्य बनाउनु पऱ्यो, उसको नानी पीडितको पनि भविष्य बनाउनु पऱ्यो।
हजुर हजुर हजुर
राम्रो तरिकाले काम सिक्यो भने दुबई, हङकङ, जापान यहीँ नै छ, कालिम्पोङमै छ।
हजुर हजुर
हाम्रो दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिक जहाँ पनि आफ्नो हातको इलिम चाहिँ सिकेर इलिम देखाउनु हो भने चाहिँ कहीँ जानु पर्दैन, बाउआमाको सामने नै गरिखानु सक्छ जसले पनि।
हजुर।
तर इलिम चाहिँ सिक्नु पऱ्यो।
नराम्रो बाटोमा लाग्नु भएन। अहिलेको जमानामा चाहिँ राम्रो बाटोमा हिँड्यो भने आफ्नै फ्युचर राम्रो हुन्छ, आफ्नै जिन्दगी राम्रो हुन्छ।
हजुर
एकजनाले काम सिकेपछि फेरि उसको सन्तानको छोराछोरीले पनि काम सिक्नु सक्छ।
हजुर
अनि त्यसरी नै अगाडि बढ्दै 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 जान्छ। अब पहिला मैले एक्लै गरेको, कालिम्पोङमा फर्स्ट क्याटरिङ निकाल्ने मान्छे मै हो, एक्लै निकालेको।
हजुर
अहिले अब हाँगा बिगा थुप्रो भयो, ढुक्कै लाग्छ आफ्नो नेपाल दाजुभाइले गरी खाइरहेको छ मजाले, यसमा केही चिन्तित छैन, अहिलेसम्म बदनाम छैन, जहाँ पनि गएर गरेर खाइरहेछ।
हजुर
यसै नै मैले थुप्रो चेला पनि बनाएँ, उनीहरूले गरी खाइरहेछ, मलाई गर्व लाग्छ। किन यसै नै हाम्रो दाजुभाइले गरी खायो भने त त्यही हो हाम्रो लागि त ठुलो गर्व त। अब यसै नै अगाडि बढ्नु हो भने चाहिँ एक एकवटा इलिम चाहिँ सिक्नु पऱ्यो।
हजुर हजुर
बाहिर किन जाने, बाहिर जाने कामै छैन। यहीँ नै एक एक इलिम सिक्यो भने अहिले बिहिबारे हात लाग्छ, आइतबारे हात लाग्छ, एक एकवटा आइटम सिक्यो, सबैकोबाट एक एक आइटम सिक्यो, नयाँ आइटम त्यहाँ लग्यो भने त्यहाँ पनि गरी खान सक्छ। अब अहिले बाहिरकोहरू यहाँ हतपत आउँदैन, किन यहीँकैले ड्यामै भरिएको छ काम गर्नुमा, त्यति बाहिरको आउने जरुरत पनि पर्दैन।
हजुर हजुर
पहिला चाहिँ बाहिरको आउँथ्यो, सिलगढीको आउँथ्यो, कलकत्ताको आउँथ्यो, अहिले त्यो जरुरतै छैन, किन यहीँकोले सबै काम सिक्यो, अन्त यहीँ नै सबले गरी खाइरहेछ मजाले।
हजुर
र यति नै हो, काममा लजाउनु चाहिँ हुँदैन। इमान्दारी र विश्वास सबसे ठुलो। इमान्दारीले काम गर्नुपऱ्यो, विश्वासले काम गर्नुपऱ्यो। धनी छ भनेर मलाई यति दिन्छ सोच्नु हुँदैन, किनभने हाम्रोमा नेपालीमा उखान छ, सियो भएर पस्नु, फाली भएर निस्किनु।
हजुर हजुर एकदम।
किन जन्मिँदाको नानीले पहिला एकैचोटि भात खाँदैन, पहिला आमाको दुध, त्यहाँदेखि अलिक ठुलो भएपछि लिटो, त्यो हुँदै हुँदै त्यहाँ भात खुवाइ हुन्छ।
हजुर
त्यस्तै हो यो काम पनि। पहिला सानो अलिकति नै हाम्रो चाहिँ यति खोज्छ त्यति पाउँदैन, किनभने सानो मुखको सानै गाँस हुन्छ, ठुलो मुखको ठुलै गाँस हुन्छ।
हजुर
काम सिक्दै गयो, ठुलो काम आउँदै जान्छ, त्यहाँदेखि अगाडि अगाडि बढ्दै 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 जान्छ। यो काम चाहिँ त्यस्तो है।
हुन्छ, thank you.
त दुःख पनि छ, यसमा सुख पनि छ।
र तपाईँले देखिहाल्नु भयो अब बाबा हजुरको विचार सोच है, आफैले मात्रै नगरौँ होइन, आफै मात्रै उँभो नलागौँ, आफै मात्रै धनी नहौँ, अरू पनि हुनु पऱ्यो नि त हाम्रो समुदायभित्रमा अरूले पनि सिक्नु पऱ्यो काम है। र उहाँ फर्स्ट क्याटरिङ, हिमालयन क्याटरिङ चाहिँ कालिम्पोङको फर्स्ट क्याटरिङ भनेर पनि हामीले आज थाहा पायौँ हाम्रो भ्लगको माध्यमबाट। र यो क्याटरिङलाई नै अघि हाम्रो बढाइरहेको छ हाम्रो उज्जवल भाइले। र उज्जवल भाइलाई अझै अग्रिम शुभकामना पनि दिन चाहन्छु अनि भविष्यमा अझै गर्दै जाने भाइले है। र जतिजनालाई पनि अब भोलिको दिनमा तपाईँहरूको घरमा अब बिहा बटुल है, शुभ अशुभ कार्यमा तपाईँहरूलाई क्याटरिङ चाहिन्छ भने चाहिँ उज्जवल भाइलाई तपाईँले भन्नुभयो भने चाहिँ खेर चाहिँ जाँदैन है। किनभने अब 28 वर्षको एक्सपिरियन्सको अन्डरमा ट्रेन्ड भएको एउटा असल छोराले चलाइरहेको क्याटरिङ अहिले पनि बरकरार अहिले मार्केटमा राम्रै भाइको इमेज राम्रै छ। अहिलेसम्म हामीले कुनै पनि त्यस्तो नेगेटिभ कमेन्टहरू हामीले भाइको क्याटरिङको बारेमा सुनेको पनि छैनौँ। अब सेलरोटी त झन् बबालै है। आउने दिनमा फेरि तपाईँहरूलाई उज्जवल भाइको अलिकति बायोग्राफी हामी बताउनेछौँ र उज्जवल भाइलाई फेरि एकपल्ट फ्रेममा भाइलाई कस्तो लाग्छ क्या बाबाको अन्डरमा ट्रेनिङ गर्नु पाएर आज आउँदाखेरि, किनभने अब यो चिजहरू हतपत पाइँदैन क्या होइन। अब मैले पनि खाना बनाउँछु भनेर सिक्यो भने मैले एउटा गुरु थाप्नु पऱ्यो नि त होइन।
हो,
तर भाइले त अब घरमै गुरु पाउनु भएको छ नि त होइन, घरमै गुरु पाउनु भयो, घरमै ट्रेन्ड हुनुभयो र यही प्रोफेसनलाई पनि भाइले अगाडि बढाउनु हुँदैछ होइन।
हो नि, हजुर।
अनि कस्तो लागिरहेछ तपाईँलाई, कस्तो लाग्दैछ त?
यो त मलाई एकदमै खुसी लाग्छ, किनकि मैले सोचेको थिएँ पहिलादेखि नै अब कि म यो काम सिक्छु, म यो काम गर्छु र मलाई चाहिँ यो कामप्रति चाहिँ माया छ क्या। अब किनकि भन्छ नि अब कामलाई चाहिँ माया गऱ्यो भने मात्रै मजा आउँछ अरे काम गर्नु भन्छ नि, त्यस्तै खालको नै मलाई चाहिँ अब यो काम गर्नु मजा लाग्छ क्या। अब मलाई करले गरेको होइन, म चाहिँ रहरले सिक्दा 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 सिक्दै अन्त यो काम सिकेको। अन्त मैले चाहिँ एउटा राम्रो चाहिँ के पाएँ भन्दाखेरि मैले एउटा मेन्टर, एउटा गुरुजी, एउटा बाबा चाहिँ सबै एउटैमै पाएँ क्या, बाबामै पाइहालेँ मैले। अनि त्यसले गर्दा चाहिँ मलाई काम गर्नु पनि सुबिस्ता भयो, त्यस्तो झैँझगडा भएन, यताउति मलाई टाढो जानु परेन, मैले यहीँनिर सिकेँ, उहाँको एक्सपिरियन्स लिएँ बटुलेँ होइन। त्यसरी नै अलिअलि अलिअलि गर्दै सिकेँ। अन्त सिक्दै गएर आजको दिनमा अझै धेरै कुरो सिक्नु छ होला सायद होइन, मान्छे नमरुन्जेलसम्म चाहिँ सिक्नै पर्छ भनेर भन्छ। अन्त त्यसले गर्दाखेरि पनि मलाई चाहिँ अब खुसी नै लाग्छ कि आज म कहीँ कतै जानु परेको छैन, सुख दुःख यहीँनिर नै भइराखेको छ र आउँदो दिनमा पनि राम्रो भएर जानेछ भन्ने आशा राखेको छु।
हुन्छ, thank you.
हुन्छ।
र तपाईँहरूले देखिहाल्नुभयो, बुझिहाल्नुभयो है, आइजानु पर्दैन है। आफूले इच्छा गऱ्यो भने जहाँ इच्छा तहाँ उपाय भन्छ नि, तपाईँले इच्छा मात्रै गर्नुहोस् न, उपाय त निक्लिहाल्छ। यति भन्दै आजको सेलरोटीको हाम्रो सानो भ्लग है र मिठो एउटा रमाइलो भेटघाट उज्जवलसँग त भइरहन्थ्यो, बाबा हजुरसँग र आमा हजुरसँग पनि मिठो भेटघाट भयो र यो सम्झना सधैँ रहन्छ। फेरि आउने दिनमा फेरि आउनेछु भन्ने बाचा गर्दै पर डाँडा देखाएर आजको यो मेरो सानो भ्लगलाई चाहिँ म यहीँबाट अन्त गर्दैछु। सम्पूर्ण फेरि दीपावलीको शुभकामना भन्दै जय गोर्खा।